रसुवा तथा तातोपानी नाका बन्द भएकाले व्यवसायीले भारतको कलकत्ता हुँदै सामान आयात गर्नुपर्दा निकै सास्ती खेपिरहेका छन्। नेपाल हिमाल सीमापार वाणिज्य सङ्घको 22औं वार्षिक साधारण सभामा व्यापारीहरूले नेपाल सरकारले चीनसँग पहल गरेर तत्काल रसुवा र तातोपानी नाका सञ्चालनमा ल्याउन माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले दुवै नाकामा पूर्वाधार, गोदामघर, सडक तथा पुलको समस्या रहेकाले सरकारले त्यसको समाधान गर्नुपर्ने बताउनु भएको छ। उहाँले लार्चामा खुलेको सुक्खा बन्दरगाह सञ्चालनको विषयमा पनि सरकारले चीन सरकारसँग आवश्यक पहल गर्नुपर्ने माग गर्नुभयो।
तातोपानी नाका र रसुवा नाकालाई चाहिँ नि तत्कालै सुचारू गर्नुपर्ने जरुरी छ। यसको लागि चाहिँ नि म मोहन दाईलाई ध्यानाकर्षण गर्न चाहन्छु। सरकारलाई चाहिँ नि उहाँ त्यस क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ, सरकारलाई चाहिँ नि यहाँले चाहिँ नि विशेष रूपमा नै यो कुरा चाहिँ समस्या समाधान गर्नलाई यहाँले पहल गरिदिनु पर्यो। यहाँ मार्फतै म चाहिँ नि नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै त्यस क्षेत्रमा पूर्वाधारको ठुलो समस्या छ, गोदाम घरको कुरा एउटा ठुलो समस्या छ भने अर्को कुरा सडकको पुलको पनि समस्याहरू छ, त्यसलाई पनि समाधान गरिदिनुपर्छ। त्यसको लागि चाहिँ नि त उहाँ जनप्रतिनिधि हुनुभएको हुनाले निश्चय पनि उहाँले यसमा विशेष चासो लिनुहुनेछ भन्ने मलाई विश्वास छ। अब अहिले वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो लार्चामा सुक्खा बन्दरगाह चाहिँ नि खुलेको छ, तर हामी चाहिँ नि पुरा चाहिँ नि भारत भएर चाहिँ सामानहरू ल्याउनु परेको छ। यो कुरामा पनि चीन सरकारसँग चाहिँ नि नेपाल सरकारले चाहिँ नि आवश्यक पहल गर्नु नै पर्छ जस्तो लाग्छ मलाई। त्यस्तै चाहिँ नि हामी उद्योग वाणिज्य महासङ्घले पनि B2B को माध्यमबाट अथवा हाम्रो जुन चाहिँ नि नेपाल चीन फोरम छ उद्योग वाणिज्य महासङ्घमा, त्यो नेपाल चीन फोरमको तर्फ को पहलमा उताका काउन्टर पार्टीहरूसँग कुरा गरेर
सरकारले आगामी आर्थिक वर्षको बजेटमा व्यापार व्यवसाय र उद्योगहरूलाई केही प्रोत्साहन दिने भने पनि केही व्यक्ति विशेष र केही समूहलाई मात्रै प्रोत्साहन हुने गरी बजेट आएको आरोप समेत उपाध्यक्ष श्रेष्ठले लगाउनु भएको छ। सरकारले उद्योग व्यवसायीहरूलाई पक्षपात ढङ्गले बजेट मार्फत कर तथा अन्तशुल्क कायम गरेकाले व्यवसायीहरू सडक आन्दोलनमा रहेको श्रेष्ठको भनाइ छ।
व्यापार व्यवसायलाई अझ विशेष गरी उद्योगलाई केही प्रोत्साहन दिने भनेर भनेको छ, तर यहाँनिर चाहिँ नि उद्योगलाई औद्योगिकरणमा अगाडि लाने भनिरहँदाखेरि केही व्यक्ति विशेष अथवा चाहिँ नि केही समूहलाई मात्र प्रोत्साहन हुने गरेर पनि केही केही क्षेत्रमा चाहिँ नि कार्य भएको छ भन्ने कुरा गुनासोहरू आएको छ। हाम्रा व्यवसायीहरू सडकमा छन्, मोरङ विराटनगरका व्यवसायीहरू सडकमा आएर आन्दोलन गरिरहेछन्।
उद्योगी व्यवसायी अनि सेयर लगानीकर्ता पनि सडक आन्दोलनमा रहेकाले शासक प्रशासकहरू विधि पद्धतिबाट विचलित भएको उपाध्यक्ष श्रेष्ठको ठम्याइ छ।
सेयर मार्केटमा चाहिँ नि सेयर लगानीकर्ताहरू सडकमा आएको परिस्थितिहरू छ। कता कता चाहिँ नि हामीले के महसुस गर्दैछौँ भने नि शासक प्रशासकहरू चाहिँ नि नीति विधि पद्धतिबाट चाहिँ विखलन भएर गएको हो कि भन्ने किसिमको पनि महसुस भइरहेछ। यो परिस्थिति भयो भने व्यापार व्यवसाय गर्नलाई हामी व्यवसायीहरूलाई प्रोत्साहन हुँदैन र व्यवसायहरू चाहिँ पलायन हुने स्थिति आउँछ। त्यसकारण म के भने नि यो नीति विधि पद्धतिमा चाहिँ नि यो विचलन विखलन आउने परिस्थितिहरू चाहिँ नि यो रोकिनुपर्छ।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले आयात नियन्त्रण गरेर मात्र वर्तमान समस्याको समाधान नहुने बताउनु भएको छ। आयात नियन्त्रण नगरेर व्यवस्थापन गर्नुपर्ने उहाँको तर्क छ।
आयात नियन्त्रण समस्याको समाधान होइन, आयात व्यवस्थापन गर्नुपर्ने हो। आयात भनेको जीवनयापनसँग सम्बन्धित छ, यसमा धेरै आवश्यक वस्तुहरू छन्। आयात जीवन स्तर उकास्ने विषयसँग सम्बन्धित छ, हाम्रो लिभिङ स्ट्यान्डर्डसँग सम्बन्धित छ। उपभोक्ताहरूलाई गुणस्तरीय सामान सस्तो मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्न सर्वमान्य अधिकारबाट हामीले हनन गर्नु हुँदैन आयात नियन्त्रण गरेर। आयात नियन्त्रणको लागि जुन कोभिड पछि देखिएको आयात प्रतिस्थापन एवं उत्पादन क्षेत्रको प्रवर्धन तत्काल छोटो अवधिमा सम्भवै छैन। यसको लागि एउटा दीर्घकालीन नीति चाहिन्छ। ठोस नीति एवं प्रतिस्पर्धी वातावरणको निर्माणले मात्र यो कुरा सम्भव छ।
वरिष्ठ उपाध्यक्ष अग्रवालले आयात नियन्त्रण गर्ने सरकारको नीतिले व्यवसायीहरूको मनोबल कमजोर बन्दै गएको भन्दै सरकारको आर्थिक नीति र राष्ट्र बैंकको मौद्रिक नीति दुवैले आयात व्यवसायलाई अनुत्पादक क्षेत्रको जस्तो व्यवहार गरेको गुनासो गर्नुभयो।
आयात नियन्त्रण नीतिले ती सबै व्यवसायीहरूको मनोबल हतोत्साहित भएको छ। हालै चालु आर्थिक वर्षको बजेटले धेरै आयातित सामानमा भन्सार र अन्तशुल्क वृद्धि गरेको छ। एकातर्फ सरकारको आर्थिक नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीति दुवैले आयात व्यवसायलाई अनुत्पादक क्षेत्रको जस्तो व्यवहार गरिरहेका छन्, जो संसारमा यस्तो उदाहरण कहीँ पनि पाइँदैन। बजेटमा राजस्वको लक्ष्य 1240 बिलियन तोकेको छ, जुन कुल जिडिपीको 25.55% हो। भारतमा 12% मात्र छ जिडिपीको। अर्को स्रोत भनेको 256 बिलियनको आन्तरिक ऋणको लक्ष्य उठाउने लक्ष्य छ। यसले बजारमा एकातर्फ यत्रो तरलताको चरम अभाव, दोहोरो अङ्कको ब्याजदर छ भने यो 256 बिलियनको आन्तरिक ऋणको यो स्रोतमा राख्ने व्यवस्थाले मात्र यहाँ ब्याजमा वृद्धि हुन थालिसकेको छ। तपाईँको यो धेरै चुनौतीपूर्ण अवस्था देखिरहेछ। त्यसैले विदेशी ऋणको अब अहिलेको विश्व अर्थतन्त्र नै यस्तो समस्याग्रस्त रहेको बेलामा 242 बिलियनको विदेशी ऋणको लक्ष्य ब्याजदरमा विदेशी ऋण लिएर पूर्वाधारको विकास गर्नु भनेको हामी हाम्रा छिमेकी राष्ट्र लङ्काको हालत हेरौँ।
सरकार तथा अर्थमन्त्री जनार्दन शर्माले वर्तमान बजेटको जतिसुकै बढाइ चढाइ गरे पनि सरकारवाला सबै पक्षले यसले लिएका नीतिहरूको आलोचना नै गर्दै आएका छन्। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ।